प्रभुलाई धन्यवाद। हाम्रो परमेश्वरका प्रियजन यहाँहरू सबैमा ख्रीष्ट अभिवादन, न्यानो जय मसीह। हामी प्रभुलाई धन्यवाद दिन्छौँ हाम्रो दिनदिनको जीवनमा। अनि प्रभु महान हुनुहुन्छ, हामीलाई हरेक कुराबाट सुरक्षा उहाँले राख्नुभएको छ। अनि तसर्थ हामी हाम्रो दिनदिनको जीवनमा प्रभुलाई धन्यवाद दिन अति आवश्यक छ। बिहानदेखि नै हामी अहिलेसम्म प्रभुको आराधना गरिराखेका छौँ, प्रभुको महिमा गरिराखेका छौँ। अनि एकदमै कतिजना हामी शरीरमा अस्वस्थ छौँ र पनि अनि प्रभुमा हामी अनि कुशल भएको आशा गर्छौँ। आमेन। किनभने उहाँ स्वस्थ पार्ने परमप्रभु हुनुहुन्छ। हामी सेवा सङ्गतिमा कतिपल्ट होइन विभिन्न भारीहरू ल्याएर आइराखेका हुन्छौँ, बोक्ने भारी होइन तर सोच विचारका भारीहरू। अनि वचन सुन्दै गर्दाखेरि हामी एकअर्कालाई डिस्टर्ब पनि गर्ने गर्छौँ। त्यसले गर्दाखेरि ती भारीलाई आज सबै कुरालाई हामी बिसाउनेछौँ र हामी ध्यान दिएर केही समय हामी वचन सुन्नेछौँ। अस्ति पनि हामीले वचन सुन्यौँ अनि प्रत्येक व्यक्तिबाट प्रभु आफ्नो वचन प्रचारिनु भएको छ। अनि कुष्मा बहिनीबाट अस्ति प्रभुको वचन हामीले सबैजनाले सुन्यौँ। अनि यहाँहरूले कतिको मनन गर्नुभयो, कतिले बुझ्नुभयो। अनि हामीले पढिराखेका पुस्तकहरू, हामीले पढिराखेका अध्यायहरू, पदहरूबाट नै बोल्नुभएको थियो हाम्रो व्यवहारिक जीवन होइन, हामीले चाहिँ व्यवहारिक रूपमा जिउन पर्ने कुराहरू अनि अभ्यास गर्नुपर्ने कुराहरू नै अनि राख्नुभएको थियो। अनि प्रभु उहाँबाट प्रचारिनु भएको थियो। अनि बिहानदेखि अहिलेसम्म जति पनि सेवा गर्दैछौँ, अनि अघि हामीले भजन गाउँदै थियौँ वर्सिपमा, अनि भजनहरू पनि गायौँ, वर्सिप पनि गर्दै थियौँ। यी सबै कुरामा अनि आजको वचनमा मिल्दो छ। र भजन कोरसहरू गाउँदै गर्दाखेरि आजको वचनअनुसारको उत्तर पनि ती भजन कोरसबाट पनि पाउनुभएको छ। हामी कतिपल्ट गाउँछौँ मात्रै अनि फेरि बिर्सिहाल्छौँ आज कस्तो खालको भजनहरू गाइराखेका थियौँ, कोरसहरू गाइराखेका थियौँ, शब्दहरू कस्तो थियो भन्ने कुरालाई कतिपल्ट हामी त्यो गायो सकियो क्या होइन। अनि परमप्रभु चाहिँ यति महान हुनुहुन्छ कि प्रत्येक व्यक्तिलाई चाहिँ उसले बुझ्ने तरिकाले प्रचार गर्न चाहनुहुन्छ। त्यसैले उहाँको स्वरलाई, उहाँको आवाजलाई चाहिँ हामी सुन्न पर्ने हुन्छ। आमेन। ढिला नगरिकन वचनमा हामी जानेछौँ। आजको वचनलाई हामी हेर्नेछौँ। हामीले धेरै विषयबाट हामीले वचन सुन्दै आयौँ। कमिलाबाट पनि सुन्यौँ, कमिलाको है जीवनचक्रको कुराहरूलाई हेर्दाखेरि। त्यसै गरी भ्यागुताको विषयबाट पनि हामीले वचन सुनेका थियौँ होइन। काली पोके रोग लागेको धानको विषयबाट पनि सुन्दै आएका थियौँ। आज भने पढौँ त, मुसा भन्न बित्तिकै कसलाई कसलाई रिस उठ्छ? कसलाई रिस उठ्छ? सर्पदेखि डर लाग्छ तर जहाँ भेट्यो त्यहाँ मार्ने कोसिस गर्छौँ हामी। मुसादेखि डर त लाग्दैन, रिस उठ्छ क्या होइन, रिस उठ्छ। तपाईँले राम्रो कपडा किनेर राख्नुभयो भने नि, अलि राम्रोसँग सुरक्षित ठाउँमा राख्नुभएको छैन भने चाहिँ उसले काटेर धुलो धुलो पारेको हुन्छ। यही वचन तयार गर्नलाई पनि होला मैले हिजो मेरो एउटा के अरे दराज हेर्दै थिएँ, कहाँबाट हो कहाँ पस्ने ठाउँै छैन है, टुक्रै टुक्रा बनाएर काटिरहेको थियो क्या, मरेको छ कि भनेर हेरेँ देखिनँ। अनि मुसा हामीले हेर्दाखेरि डर लाग्ने चिज होइन, तर रिस उठ्दो देखिन्छ होइन। अनि यो मुसाले जरा काटेको रुखलाई आज हेर्नेछौँ हामी। अनि एउटा रुख, रुख भन्नाले पनि बोटलाई, अनि प्रायः जसो त्यो चाहिँ धानको बोटमा होइन, गोलभेडाको बोटमा, त्यो झाङहरू, तरुलको बोटमा होइन, अनि त्यसले सक्ने बोटलाई चाहिँ उसले सक्दो काटिराखेको हुन्छ, उसले काट्न सक्ने चिजहरूलाई चाहिँ काटिराखेको हुन्छ। विशेष आज हामीले मुसाले चाहिँ काट्न सक्ने बोटहरूको विषय हामीलाई थाहा छ, कस्तो कस्तो काट्न सक्छ भन्ने कुरा होइन। अनि त्यो एउटा बोटको जरा चाहिँ एउटा मात्रै हुन्छ र त्यहाँ जरा हुँदैन नि होइन, धेरै जराहरू हुन्छन् त्यहाँनिर, थुप्रै जरा पाउँछौँ हामी।
अनि त्यो जरा काट्दै गर्दाखेरि मुसाले चाहिँ सबै एकैपल्ट काट्दैन क्या, प्रत्येक जरालाई काट्दै काट्दै आउँछ। अनि मैले यसलाई निहालेर पनि हेरेको छु, पुरा त्यो माथि चाहिँ जालो लागेको जस्तो बनाइदिन्छ होइन, ओढार जस्तो बनाइदिन्छ, तल चाहिँ सबै जरा काटिदिएको हुन्छ अनि बोट चाहिँ सुकेको हुन्छ क्या लास्टमा है। यता पनि पल बनाएको हुन्छ, उता पनि पल बनाएको हुन्छ, अनि त्यसका जरा चाहिँ काटेर अनि त्यो बोट चाहिँ सुकेको हुन्छ, फल पनि लाग्दैन। त्यो तरुल पनि देख्नु भएको छ होला होइन। अनि त्यसै गरिकन मुसाले जुन बोटलाई काटेको छ त्यो बोटले फल दिएको कुरा हामी पाउँदैनौँ प्रायः जसो। उसले जराभरि काटिदियो भने अनि उसले एउटा जरा काट्छ, दुईवटा जरा काट्छ, तिनवटा, यसरी नै उसले जरा काट्दै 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 त्यो मुसाले चाहिँ अनि त्यो बोटलाई सुकाउने काम गर्छ। अनि त्यसको तुलना आज मैले हामी मानिसमा गरेको छु। अनि बोट तपाईँ हामी हौँ र हाम्रो सम्पूर्ण जीवन नै हो। जसरी जरा एउटा मात्रै जरा हुँदैन रुखमा, धेरै जराहरू हुन्छन्। अनि मुसाले पनि उसले प्रत्येक जरालाई काट्दै काट्दै जान्छ अनि अन्तिममा रुख सुकेको हुन्छ। तर एउटा दुईवटा जरा कहीँ काटेको छ भने चाहिँ जसो तसो बाँची चाहिँ राखेको हुन्छ। तर सबै जरा चाहिँ बिस्तारै काटिसकेको छ भने अनि त्यो चाहिँ मर्छ रुख, अनि फल न त्यसले फल दिन्छ न त त्यो बाँच्छ नै। अनि त्यो बोट चाहिँ आज तपाईँ र म हौँ है। अनि त्यो जरा, जुन जरा एउटा मात्रै नभएर हजारौँ जराहरू, थुप्रै जराहरू, सयौँ जराहरू हामी त्यहाँ पाउँछौँ। अनि त्यो जरा चाहिँ मानिसको आशा, भरोसा है, विश्वास अनि आनन्द र खुसी हुन् ती जराहरू चाहिँ। अनि त्यो मुसाले जसरी रुखको त्यो जरालाई काट्यो, अनि यो जरा चाहिँ मानिसको आशा अनि भरोसा, विश्वास र आनन्द र खुसीका कुराहरू हुन्। अनि यो कुरा चाहिँ हामीले यसो हेर्दाखेरि मुसा चाहिँ के बुझ्न सक्छौँ हामीले? शैतान। बुझ्नुभयो? मुसा चाहिँ शैतानको रूपमा हामीले बुझ्न सक्छौँ, जो चाहिँ चोर शैतान हो है। जरा हाम्रो आशा, भरोसा, विश्वास अनि आनन्द र खुसी हुन् भने ती सबै चोर्ने काम चाहिँ मुसाको हो, काट्ने काम चाहिँ मुसाको हो, रुख सुकाउने काम चाहिँ मुसाको हो है। अनि आज बोट, मैले अघि भने, उसले काट्न सक्ने बोटलाई काट्छ, तर नसक्ने रुखलाई चाहिँ उसले के अरे ठुलो रुखलाई चाहिँ, प्रायः जसो ठुलो रुखलाई चाहिँ उसले ढाल्न सकिराखेको हुँदैन। आफू बस्ने ठाउँभरि बनाउँछ, त्यहीँ बस्छ, त्यहीँ होइन बच्चा बनाउँछ, त्यहीँ धेरै उत्पादन गर्छ, काटिराखेको हुन्छ, तर त्यो ठुलो रुखलाई चाहिँ उसले सकिराखेको हुँदैन। अनि ठुलो रुख चाहिँ तपाईँ हाम्रो ठुलो विश्वास हो है। अनि विशेष गरी त्यो जरा भनेको चाहिँ, विशेष गरी हामी जरामा हामीले केन्द्रित हौँ। हामी जरा भनेको तपाईँ हाम्रो आशा, भरोसा, विश्वास, आनन्द र खुसीका कुराहरू हुन्। यही कुराहरूलाई शैतानले एक एक गर्दै त्यो मुसाले, मुसा शैतान, चोर, शत्रु, अनि त्यसले चाहिँ एक एक गर्दै चोरेर लैजान्छ अथवा खोज्छ। अनि तपाईँको हुनसक्छ तपाईँको आशालाई पहिला सुरु गर्न सक्छ, अथवा भरोसालाई, तपाईँको विश्वासलाई, तपाईँ मेरो आनन्दलाई, तपाईँ मेरो खुसीलाई, यस्ता सन्तुष्ट कुराहरूलाई चाहिँ उसले चोर्न सक्छ। अनि यदि एउटा जरो मुसाले काट्दैछ, त्यो जरालाई एउटा जराबाट सुरु गर्दैछ भने त्यो धान लगाएको के भन्छ मालीले चाहिँ आएर यसो हेऱ्यो भने चाहिँ त्यहाँनिर मुसा मार्ने काम गरिहाल्छ। कसरी हुन्छ होइन, त्यो धान बचाउनको निम्ति, धान बचाउनको निम्ति मुसालाई मार्नको निम्ति तयार भइराखेको हुन्छ। एउटा जरा अथवा दुईवटा जरा अथवा आदि केही कोट्याइराखेको छ, खनिराखेको छ भने अब चाहिँ यसले सिद्ध्याउने भयो, अब यसलाई चाहिँ मैले मार्नुपर्छ भनेर। अनि त्यहाँ चाहिँ मालीले आफ्नो त्यो खेतको मालीले चाहिँ त्यो धानलाई, त्यो अन्न बोट बिरुवालाई चाहिँ बचाउनको निम्ति उसले मुसा मार्ने कामहरू गरिराखेको हुन्छ। अनि त्यसले कुन तरिकाले हुन्छ? विषादी हालेर हुन्छ कि, त्यसलाई पासा लगाएर हुन्छ कि, होइन, पासा थापेर हुन्छ कि, अनि विभिन्न तरिकाले चाहिँ उसले मार्ने कोसिस गरिराखेको हुन्छ। अनि यो चोर, शत्रु, शैतान, यो मुसालाई हामीले यदि हाम्रो जीवनबाट टाढा बढाउँछौँ भने चाहिँ सबैभन्दा ठुलो कुरा मालीले त्यो बचाउनको निम्ति विषादी राखे झैँ, होइन, विभिन्न तरिका अपनाए झैँ ठुलो कुरा चाहिँ प्रार्थना रहेछ हाम्रो जीवनमा। आमेन। धेरैजनाले त्यो प्रार्थनाको उत्तर पाउनुभएको छ र मैले कतिजनालाई भनेको पनि छु, तपाईँले र मैले साथीसङ्गीले अथवा अगुवाले अथवा कुनै पनि व्यक्तिले तपाईँलाई र मलाई असल बाटोमा डोर्याउँदै गर्दाखेरि तपाईँलाई चोट पर्यो, तपाईँलाई पीडा पर्यो भने ठिक छ, तपाईँ त्यो व्यक्तिसँग रिसाउनु होला, जेसुकै गर्नु होला, मतलब छैन। तर एक दिन यस्तो अवस्था आउँछ स्वयं व्यक्ति नै परमेश्वरको अगाडि घुँडा टेक्न पर्ने हुन्छ। आफ्नो आशा, भरोसा, खुसी सबै कुरा मेटिएका हुन्छन्। अनि उसले एकपल्ट साँच्चै नै साँचो परमेश्वरलाई पुकार्नै पर्ने हुन्छ। आमेन। जब साँचो रूपले उसले पुकार्छ नि, त्यति बेला चाहिँ प्रभुले उसलाई अझै ठुलो बलियो बनाउन चाहनुहुन्छ। आमेन। त्यति बेला चाहिँ सबै मानिसबाट गरेको आशा, हरेक कुराबाट त्यो आशाहरू गरेका कुराहरू जब आशा मर्छन्, निराश हुन्छ, एक्लो हुन्छ, अनि तपाईँले त्यति बेला चाहिँ साँचो प्रभुलाई पुकार्नुहोस्, आफ्ना हरेक घटी कमजोरीबाट फर्केर आउनुहोस्, कमी कमजोरीबाट। त्यति बेला तपाईँलाई प्रभुले सहायता गर्नुहुनेछ भनेर मैले चाहिँ धेरैजनालाई यही कुराहरू पनि उत्साह गर्छु। अनि यो शैतान, होइन, यो चोर अनि यो शत्रुलाई चाहिँ हामीले जित्नको निम्ति प्रभुको अधीनतामा रहनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्दछौँ। अनि जसरी त्यो मुसालाई मार्नको निम्ति विभिन्न औषधि के अरे विषादीहरू प्रयोग गरेको छ। अनि हामीले परमेश्वरकै वचनमा हामीले हेर्छौँ, यो चाहिँ हाम्रो कतिजनाको विश्वासलाई पनि यसले, मैले धेरै यसमा तपाईँहरू थप्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ ल्याएको केही कुराहरू मात्रै छ। मानिसको आशा र भरोसा, विश्वास अनि आनन्द र खुसी, यसमा अरू धेरै कुराहरू पनि तपाईँले असल कुराहरू थप्न सक्नुहुन्छ। अनि हाम्रो विश्वासलाई, हाम्रो प्रभुसँग गरेको त्यो विश्वासलाई पनि शैतानले चाहिँ खोस्ने काम गर्छ। आजसम्म मैले पुकारेको प्रभु चाहिँ व्यर्थैको पो हुनुहुन्छ कि? विश्वासबाट पछि हट्ने कुरा पनि शैतानले चाहिँ विशेष अन्तिम उपाय भनेको उसले रुख सुकाउने भनेको नै परमेश्वरको वचनबाट टाढा बनाउनु, परमेश्वरको वचनबाट अलग बनाउनु, विश्वासी परिवारबाट अलग बनाउनु, नराम्रो कुरातिर अगाडि बढ्नु। अनि कतिजनाको मुखबाट मैले यो पनि सुने कि परमेश्वरको वचनलाई नबुझेर या चाहिँ हेलचक्राइ गरेर पनि हुनसक्छ। धेरैजना दाजुभाइहरूबाट पनि मैले यो यस्तो कुराहरू सुने। परिआएको खण्डमा होइन, त्यसको बदला लिनुपर्छ, होइन, त्यसको बदला लिनुपर्छ, केही फरक पर्दैन, किनभने हामी मानिसमा छौँ, थुप्रै चाहनाहरू हुन्छन्, थुप्रै कुराहरू हुन्छन्, तर हामीले चाहिँ बदला लिनुपर्छ भन्ने व्यक्तिहरू पनि भेटेँ। तर हामी बदला लिने व्यक्ति भयौँ भने त के काम भएर, होइन? बदला लिने काम त कसको हो? अनि त्यो खालको, अनि पर्यायको खण्डमा प्रभु यस्तै हो, म त उही पुरानो तरिकाले पनि हिँड्न सक्छु, मेरो निम्ति प्रभु ठुलो होइन भन्ने व्यक्तिहरू पनि मैले पाएँ। अनि त्यो शब्द मैले सुन्नु अथवा त्यो शब्द व्यक्तिले भन्नु चाहिँ शैतानले जरा काटेको हो। शैतानले जरा, धेरै जरा काट्दैछ उसको जीवनमा। यदि तपाईँ र म पनि त्यस्ता खालका सोच विचार अथवा त्यस्ता खालका व्यक्ति आज हामी यहाँभित्र छौँ भने आजको वचनले चाहिँ हामीलाई सुतेकोबाट बिउजाउनेछ। हाम्रा आफ्ना आफ्ना जरालाई हामीले बचाउन आवश्यक छ। यदि रुख त्यो बोट भएर फल दिने हो भने, जरा काट्न दिने हो भने रुख ढल्छ वा सुक्छ भनौँ भने त्यो विश्वासबाट पछि हट्छ। तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ। अनि जरा काट्न दिने हो भने बोट ढल्छ वा सुक्छ भनौँ भने त्यो विश्वासबाट पछि हट्छ। यहाँ धेरै व्यक्तिहरू पनि प्रभुलाई पुकार्ने जनहरू, प्रभुमा आशा भरोसा गरेकाहरू, प्रभुमा मरिहत्ते गर्नेहरू पुरानै कुरामा फर्केको, ब्याकस्लाइड भएको कुराहरू पनि हामी धेरै पाउँछौँ। धेरै। म यस्तो कुरा कहिल्यै पनि, जस्तो म प्रभुलाई नै मेरो जीवन दिन्छु भनेका व्यक्तिहरू पनि संसारमा फर्केको कुराहरू छ। शैतानले त्यो मुसाले पुरै जरा काटिसक्यो। यसै मण्डलीमा भएका हाम्रा कतिजना दाजुभाइहरू पनि हामीले देख्छौँ, अनि त्यो मुसालाई जरा काट्न दिएको कारणले आज संसारमा हामीले देख्छौँ। अनि यो भनेको चाहिँ हाम्रो त्यो आशा, आनन्द, खुसीका कुराहरू लुटिदियो। प्रभुको वचनमा हामी खुसी हुन सकेनौँ, प्रभुले भन्नुभएका कुरालाई हामीले पालना गर्न सकेनौँ। जसरी अस्ति बहिनीबाट वचन सुन्दै थियौँ अनि उहाँद्वारा प्रभु बोलिराख्नु भएको थियो। अनि मानिसले चाहिँ हो गल्ती नहुने होइन, गल्ती विभिन्न व्यक्तिमा हुन्छ, घटी कमजोरी हुन्छ होइन, त्यसलाई सुधार्नु, त्यसलाई बनाउनु चाहिँ प्रभु चाहनुहुन्छ क्या। गल्ती नगर्ने होइन, हामी गल्ती गरेकै कारण, हामी पापी भएकै कारण त येशू आउनुभएको हो होइन र। हामीमा हुन्छन् दिनदिनको जीवनमा बोल्दा उठ्दा हरेक कुराहरू हुन सक्छन्, तर त्यो हामीले महसुस गर्नुपर्छ र फर्किनुपर्छ भन्ने कुराहरू हो। अनि यसै क्रममा चाहिँ त्यो जरा यदि काट्ने, साँच्चै नै जरा काट्न दिने नै हो भने चाहिँ हामी त्यो कुरामा बलियो भएर हामी अगाडि प्रदर्शन गर्ने होइन भने चाहिँ अवश्य हामी अहिले जयमसी भनेका भोलि को हो र भन्ने खालको, अस्ति हाम्रो आदरणीय पास्टरज्यूबाट पनि हामीले सुन्दै थियौँ, को हो र भन्ने खालको पनि भोलि हामी नै बन्न सक्छौँ। शैतान चाहिँ त्यति बाठो छ, मुसा चाहिँ त्यस्तो छ। हेर्नुहोस् है, तपाईँ हाम्रा हरेक कुरालाई थोरै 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 गर्दै गर्दै उसले मेटिदिन्छ। अन्तिममा म केही पनि गर्न सक्दिनँ, म केही होइन, त्योभन्दा त बाचुन्जेलको जीवन हो। मरेपछि कसले स्वर्ग देख्यो होइन, कसले स्वर्ग देख्यो र बाचुन्जेल नै हो। सबै कुरा उसले बाचुन्जेल नै गर्नुपर्छ भनेर अनि प्रभुको वचनलाई त्यागिकन संसारतर्फै फर्किदिन्छन्। अनि त्यो चाहिँ विश्वासबाटै पछि हट्छ। जरा काट्न दिने हो भने चाहिँ है त्यो सुक्छ, ढल्छ भनौँ भने त्यसको विश्वासबाट पतित हुन्छ हामीले बुझ्दाखेरि। अनि हामीले मत्तीको पुस्तक 13 अध्यायको 21 पदलाई पढ्यो भने पनि त्यहाँ मत्तीको पुस्तकमा पुरो राम्रो लेखेको छ। तर त्यसको आफ्नै जरा नभएकोले यो बिउको विषयमा हामीले धेरै होइन, अस्ति बहिनीबाट पनि त्यो कुराहरू सुन्दै थियौँ, हामीले बारम्बार सुनिराखेको हो। अनि ढुङ्गेनी जमिनमा, मलिलो जमिनमा होइन, माटोमा परेको, काँडा झाडीमा परेको विषयमा हामीले सुनिराखेका छौँ। तर यति बेला तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। आज मण्डलीमा यस्तै यस्तै कुराले चाहिँ विश्वासीहरूलाई चाहिँ त्यो हुन्छ नि, त्यो के भन्छ, मन छुने खालको क्या, मन छुने खालको अनि आफूलाई मनपर्ने खालको मात्रै हामीले खाना खाँदाखेरि हामीले पिरो अमिलो होइन मिक्स गरेर हामीले खान सक्दैनौँ भने चाहिँ, कहिले पनि पिरो खाँदैनौँ भने चाहिँ हामीलाई पिरो लाग्छ, हामीले खुर्सानी नहालेकै खाना बनाउँछौँ र त्यतातिर हामी जान्छौँ। तर हामीले जब अमिलो पिरो पनि खान्छौँ, बेला बेलामा स्वाद चाख्छौँ भने चाहिँ हामीलाई त्यसको समस्या हुँदैन होइन, हामीले मजाले खान सक्छौँ, हामी त्यो खाना हो भनेर सोच्छौँ। तर यहाँ भनेको कुरा चाहिँ वचनको कारणले कि सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। आज हामीले मिठो वचन मात्रै, कतिजनाको बानी चाहिँ के हुन्छ भने, कतिजनाको सोच विचार चाहिँ के हुन्छ भने मण्डलीबाट चाहिँ एकदमै मिठो, तर वास्तवमा भन्यो भने मिठो नै हो सबै कुरा। आमेन। तितो तर सत्य, तितो तर सत्य, यही हुन्छ। सधैँ मिठो नै बाँडिएको, तर व्यक्तिमा आफैले गरेका घटी कमजोरीमा ट्याक्कै प्रभुले त्यसलाई हानेको कारणले फर्काउन चाहनुहुन्छ, तर त्यो स्वयं व्यक्तिलाई लागेको कारणले चाहिँ के हो, उसको निम्ति चाहिँ त्यो चोट पर्न जाने, त्यो वचन प्रभुले दिनुभएको वचन चेलालाई अथवा त्यो भिडको बिचमा पनि येशूले प्रचार गर्दै गर्दाखेरि चोट लागेका व्यक्ति त फर्के त संसारमै, येशूसँगै येशूले माया गर्ने होइन, इस्करियोतलाई, यहूदा इस्करियोतलाई के भयो त, अनि प्रभुदेखि येशूदेखि टाढा जानु पर्यो, उल्टै येशूलाई षड्यन्त्र गरेर मार्ने कुराहरू हामीले त्यो कुराहरू देख्छौँ। किनभने तितो तर सत्य परमेश्वरको वचन चाहिँ असल गोठालो छ भने, असल जन छ भने त्यो व्यक्तिले आफू जुन ट्र्याकमा हिँडिरहेको छ, जुन बाटोमा छ, उसले त्योभन्दा पनि अझै राम्रो फल अथवा राम्रो जीवन जियोस् भन्ने चाहन्छ एउटा असल अगुवाले। आमेन। हामी कतिजना बाबा भइसकेका छौँ, मम्मी भइसकेका छौँ, बालबच्चालाई हामीले हुर्काउनको निम्ति हामीले धेरै कुराहरू गर्छौँ, थुप्रै कुराहरू गर्छौँ, होइन? एउटा असल बनाउनको निम्ति उसलाई कहिले भारी दिन्छौँ उसलाई, होइन? कहिले उसलाई हलुङ्गो कुराहरू दिन्छौँ, कहिले उसलाई ताडना दिन्छौँ, कहिले उसलाई छडी पनि दिन्छौँ। त्यो त्यागेको हो र हामीले? होइन नि है। माया गरेर हामीभन्दा पनि अझै ज्ञानी, अझै राम्रो उसले गरोस् भन्ने हामी चाहन्छौँ। आमेन। हाम्रो चाहना सबैको त्यही त हो नि, होइन र? प्रभु त्यही चाहनुहुन्छ। तर मुसा चाहिँ बाटो छ, त्यो शैतान शत्रु चाहिँ बाटो छ। तपाईँ हाम्रा आशा र खुसीहरूलाई चाहिँ तानिदिने भएको कारणले, काटिदिने भएको कारणले अनि त्यो व्यक्तिलाई चाहिँ रिस पर्न जान्छ क्या। अब त्यो व्यक्तिलाई चाहिँ मैले बोलेको कुरा अथवा परमेश्वरको वचनले बोलेको कुरा उसलाई तितो हुन थाल्छ, बिस्तारै उसलाई तितो हुँदै जान्छ। अनि मण्डली छोड्छ, सङ्गति जान छोड्छ, विश्वासीसँगको सङ्गतै छोड्छ। बिस्तारै ऊ कसैले पनि हेरेनन् भन्दै हो मैले चिन्दैन थियो को हो र भन्ने खालको व्यक्ति बन्न पुग्छ। त्यो चाहिँ परमेश्वरतिर फर्केर नआएको व्यक्ति हो। म गएँ है भनेर गइसकेको व्यक्ति हो क्या, तर फर्केर आएन। उहाँ फर्केर आएको चाहनुहुन्छ। आमेन। यही कुराहरू हो। तर त्यो आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टेक्छ। केही छिन हो, गाउँछ बजाउँछ, कस्तो कस्तो मै हुँ भन्नेहरू, आराधना गर्नेहरू हाम्रो दाजुभाइहरू कति ठाउँमा मैले देखेको थिएँ। सायद हाम्रो मण्डलीमा पनि कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो। देख्दाखेरि चाहिँ एकदमै त्यो वर्सिपमा होइन रिझाउने खालको, भिजाउने खालको, रुवाउने खालको, तर वास्तविक जीवन चाहिँ अर्कै रहेछ। अहिले उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन हामीलाई, सुन्दैछौँ अर्कै कुराहरू छ अरे। भनेपछि प्रभु चाहिँ महान हुनुहुन्छ। त्यस्तो ठाउँबाट पनि उहाँले फर्केर आएर बुवा भनेको चाहनुहुन्छ, पुकारेको चाहनुहुन्छ। आमेन। अनि कुनै पनि कष्ट है, वचनको कारणले कि कष्ट सतावट पर्याउने बित्तिकै त्यो पछि हट्छ। यस्तो खालको विश्वासी नबनौँ। कुनै पनि परिस्थिति, कुनै पनि राम्रो अथवा नराम्रो होइन, प्रशस्तता वा अभाव हुँदाखेरि पनि हामीले मात्रै प्रभुलाई सम्झनुपर्छ। आमेन। सबै कुराबाट हामी हारेको बेला, सबै कुराबाट हामी मरेको बेला, हामीले जित्नै नसकेको बेला, हामीले प्राप्त गर्नै नसकेको बेला हामीलाई प्रभुले बाटो दिनुहुन्छ, निष्कासन दिनुहुन्छ। आमेन। हामी अर्कोलाई हेर्नेछौँ। बुँदा 2 मा चोर चोर्न र नाश पार्न आउँछ, तर येशू जीवन दिन आउनुभयो। मुसा त्यो बोटलाई मार्न, नाश गर्न, फल नदियोस् भनी उसले पुरै सखाप गर्न चाहन्छ है। शैतान त्यही नै हो, तपाईँको र मेरो आशालाई चोर्न, भरोसा, विश्वास र आनन्दलाई चोर्न चाहिँ मुसा आउँछ। अनि यही नाश पार्न, यही चोर्न यदि हामीले दियौँ भने चाहिँ म तपाईँलाई भोलि चिन्दिनँ, तपाईँले मलाई चिन्नुहुन्न। यदि त्यो कुरा चाहिँ हामीले दियौँ भने, त्यो कुरा चाहिँ के हो? हाम्रो आनन्द र खुसीका कुराहरू यदि शैतानलाई सुम्पिदियौँ भने। तर यदि परमप्रभुलाई सुम्पिदियौँ भने चाहिँ फेरि भलो हुन्छ। आमेन। अनि त्यहाँ चाहिँ येशू चाहिँ जीवन दिन आउनुभयो। त्यही मर्नै लागेको मुसाले तपाईँको र मेरो जरा काट्दै थियो, सक्नै लागेको थियो, अनि येशू आइदिनु भयो। आमेन। तपाईँ र मेरो जीवनमा पनि अहिले यति बेला त्यस्ता कुराहरू छन् भने येशू तयार हुनुहुन्छ है बचाउनको निम्ति। त्यसैले हामीले चाहिँ अनि त्यो शैतानलाई मौका नदिनु भनिकन पनि के अरे परमेश्वरको वचनले चाहिँ हामीलाई स्पष्ट गरेको छ कि हामीले जब मौका दिन्छौँ, मौका दिनु भनेकै शरीरका अभिलाषाहरू, शरीरका चाहनाहरू, आँखाबाट देखिने कुराहरू, अनि आफूलाई के के गर्न मन लागेको छ, प्रभुले चाहिँ के नगर्नु के गर्नु भन्नुभएको छ, अनि त्यो प्रभुको कुरालाई पछाडि राखेर आफ्ना इच्छा र आकाङ्क्षाका कुराहरू पुरा गर्न लाग्दाखेरि पनि शैतानले चोर्ने सजिलै मौका पाउँछ। हुनसक्छ अहिलेको प्रविधिमा तपाईँको र मेरो मोबाइल हुनसक्छ, तपाईँको र मेरो गेमहरू हुनसक्छ, तपाईँको र मेरो सङ्गतिका कुराहरू नहुन सक्छन्, तपाईँको र मेरो साथीसङ्गीका कुराहरू हुन सक्छन्, होइन? तपाईँको र मेरो कस्तोको सङ्गत छ। एकजना भाइ हुनुहुन्छ क्या मेरो रुममा, प्रभुलाई विश्वास चाहिँ गर्नुभएको छैन, अनि उहाँले साथी गुण पनि धेरै 75% भन्दा माथि चाहिँ साथीको सङ्गतले पनि मानिस चाहिँ सुध्रिने रहेछ भन्दै हुनुहुन्थ्यो, होइन? अनि साथी गुण पनि मान्छे चाहिँ परिवर्तन हुने रहेछ अरे क्या। तपाईँ र म एकजना छौँ, 20 जना फोहोर बोल्ने बिचमा बस्यौँ भने 10 दिन मात्रै हो तपाईँले राम्रो बोल्ने, त्यस पछाडि त उसको सङ्गतमै हो, है। तर त्यही बिचमा पनि, त्यतिका बिचमा पनि तपाईँ दरिलो भएर उभिराख्नुभएको छ भने तपाईँको विजय प्रभुमा छ। आमेन। त्यही बिचमा पनि त्यसले गर्दाखेरि प्रभु चाहिँ त्यहाँ 20 जनाको बिचमा, 100 जनाको बिचमा तपाईँबाट प्रभुले काम गर्न चाहनुहुन्छ। आमेन। माबाट प्रभुले गर्न चाहनुहुन्छ। त्यही भएर हामी चाहिँ कस्तो हुने भन्ने कुरा चाहिँ प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। हामी के कुराको खोजी गर्ने, के कुराको चाहना गर्ने, के कुरामा हामी बढी फोकस गर्छौँ, के कुराको हामीलाई आशा धेरै छ, असल या खराब, यही कारणले चाहिँ हामीले समस्या भोग्छौँ। अनि अन्तिममा आएर चाहिँ शैतानले हाम्रा चाहिँ सबै कुराहरूलाई चोर्दाखेरि अनि लगेर गइसक्छ, अनि उसको काम चाहिँ नासै पार्ने हो। तर त्यस्तै बाटोमा हिँडिराखेकाहरूलाई येशू बचाउनलाई आउनुभएको हो। यहाँ यूहन्ना 10:10 पनि त्यही कुराहरू भन्छ, चोर चोर्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। त्यो कति मात्रामा? प्रशस्त, थोरै होइन क्या, प्रशस्त पुग्ने गरी मात्रामा चाहिँ जीवन पाउन् भनिकन उहाँ आउनुभएको कुराहरू छ। अनि त्यसले गर्दाखेरि तपाईँ शैतानलाई तपाईँको आशा, भरोसा, विश्वास अनि शान्ति र ती खुसी र खुसीका कुराहरू यदि शैतानलाई सुम्पिने हो कि प्रभुलाई सुम्पिने हो, त्यो तपाईँ र मेरो हातमा छ प्रियहरू, है। यदि प्रभुलाई सुम्पिन्छौँ प्रभुले जीवन दिनुहुन्छ प्रशस्त मात्रामा, यदि शैतानलाई सुम्पिन्छौँ सक्यो जीवन। अनि त्यसले गर्दाखेरि आज यो वचन चाहिँ तपाईँ र मेरो निम्ति चुनौतीको वचनहरू छन्। उहाँले ताडना, होइन, चेतावनी, आज्ञाका कुराहरू थुप्रै गर्नुभएको छ। हामीले यसलाई कसरी बुझेका छौँ भन्ने कुरा हो। अनि त्यस्तो कुरामा यदि हामी छौँ, अप्ठ्यारो परिस्थितिमा छौँ, एकदमै हामी साँघुरो कुराहरूमा छौँ भने चाहिँ उहाँ ढोका हुनुहुन्छ, खोली उहाँ चाहिँ ढोका हुनुहुन्छ, उहाँभित्र हामी पस्नुपर्छ, है। येशू ढोका हुनुहुन्छ, त्यो ढोकाबाट भित्र पस्ने बचाइनेछ। आमेन। उसले काट्दै गरेका जराहरू पलाउनेछन्, है। उसले खोलेका ती प्वालहरू बिस्तारै बुझिनेछन्, बन्द हुनेछन् र तपाईँ हाम्रो आशाहरू फेरि पलाएर अगाडि बढ्नेछन्। उहाँ ढोका हुनुहुन्छ, त्यो भएको कारणले तपाईँ र म त्यो ढोकाभित्र पस्ने प्रयत्न गर्नुपर्छ। पढिदिनुहोस् कुनै एकजनाले यूहन्ना 10:9 पदलाई।
ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र थर्कामा चर्न पाउनेछ।
आमेन। अनि कति आनन्दको कुरा क्या, हामी एक्लो हुँदा र यदि हामी एक्लै रोइ पठाउँछौँ भने, एक्लै मात्रै छौँ भने चाहिँ शैतानले काम गर्छ। जब तपाईँ र म नि, मैले अघि सङ्गतको कुरा किन ल्याएँ भन्दै गर्दाखेरि तपाईँ र म नि प्रार्थना गरिराख्नेको सङ्गत गर्छौँ, असल काम गर्नेको सङ्गत मात्रै गर्छौँ भने तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ क्या। तपाईँ लडाइँ र झगडा, हानाहान, ठोकाठोक गर्नेसँग तपाईँ विभिन्न कुरामा व्यस्त हुने व्यक्ति बलियो छ भने चाहिँ तपाईँ त्यसमा जिउन सक्नुहुन्छ। अनि मैले कतिजनालाई अनुभव पनि गरेको छु, मैले यसो अनुभव पनि गरेको छु, विचार पनि गरेको छु। त्यो कसैलाई दोस्याउनलाई होइन, तर त्यहाँबाट केही पाठ सिक्नलाई। कुनै रमाइलो कुराहरू छ, तर त्यो आत्मिक कुरा चाहिँ होइन, शारीरिक कुराहरूको लागि आँखाले देख्दा रमाइलो, साथीभाइसँगको रमाइलो, कुनै गेमलाई खेल्न जाउँ भन्यो एकैछिन क्या तयारी भइहाल्ने क्या सबैजना होइन, हो कान ठाडो बनाउने होइन। अनि जुन त्यो रमाइलो कुरा भन्न बित्तिकै कान ठाडो क्या एकदमै क्या होइन, पहिल्यै तयारी। जब प्रार्थना गरौँ न, यस्तो ठाउँमा भेला हौँ न, कसैको आवाज आउँदैन क्या, त्यो सुतेकोबाट नसुने जस्तो गर्छ क्या। तपाईँले बुझ्नुभयो होला यो कुरा, थाहा पाउनु भएको छ होला। एकपल्ट म यस्तै गरेको थिएँ, एकजना दाइले सङ्गति जाउँ भन्दै गर्दाखेरि नसुने जस्तो किन आएर होला, किन मलाई जाउँ भन्छ होला यसले, रिस मात्रै उठ्ने क्या। त्यो उठाउन आउँदाखेरि मलाई फेरि बहाना बनाइहाल्थ्यो, मलाई ज्वरो आएर म त नसक्ने भएको छु भन्ने, दाइले फेरि कहाँ मान्थ्यो र, गालामा हानेरै भए पनि लैगइहाल्थ्यो। तर त्यो कुरा अहिले बुझ्दैछु। आमेन। जब मैले अध्ययन गरेँ, जब मैले पढेँ, त्यो कुरा जति पनि मैले प्रायःसो मैले वचन तयार गर्दै गर्छु, धेरै जस्तो व्यवहारिक रूपमा हामीले गर्न पर्ने कुराहरू नै मैले राखिराखेको हुन्छु। किन कतिवटा कुरा चाहिँ मैले अनुभव गरेको छु, त्यो कुराहरू चाखेको छु, त्यसको फल र त्यसको उत्तर पनि पाएको छु। अनि त्यो भएको कारणले चाहिँ हामी त्यस्ता खालको कुराबाट हामी बच्नुपर्छ र त्यो कुरामा चाहिँ उस्काउने चाहिँ शैतान नै हो, मुसा नै हो प्रियहरू। अनि ढोका उहाँ हुनुहुन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। उहाँले चाहिँ हाम्रो जीवनलाई कति राम्रो, म चाहिँ मेरो व्यक्तिगत तर्फबाट है, सबैको त्यस्तो नहुन सक्छ, मैले नबुझ्दा एकपल्ट कसैले मलाई सङ्गतिमा जाउँ भन्नु पर्थ्यो भने अहिले चाहिँ सङ्गतिमा नजाँदा चाहिँ मलाई त्यो हुन्छ नि भित्रबाट, त्यो खाना नखाँदाखेरि भोक लागेको बेलामा कस्तो हुन्छ, कति बेला खाउँ खाउँ होइन, त्यो खालको हुन्छ। अनि त्यही कुराहरू नै म बाँड्छु क्या। पहिला प्रभुको डर लाग्दैन थियो, प्रभुसँग डराउनु चाहिँ किन पर्ने होइन, हामी खास नडराउनु पर्ने हो। तर वास्तवमै प्रभुबाट अलग बनाउने कुराबाट डराउनु पर्छ, प्रभुदेखि अलग बनाउने कुराबाट, कि हामी स्वर्गको राज्यमा उहाँसँग बस्न पाउने छैनौँ। आमा बुवाले छोराछोरी के अरे छोराछोरीले आमा बुवाको यदि डर मानेन भने त्यो छोराछोरी जस्तो पनि बन्न सक्छ। अनि प्रभुले खराब गर्नुहुन्छ भनेर होइन, तर प्रभुले मलाई बचाउनुहुन्छ। यदि म प्रभुदेखि टाढा भयो भने चाहिँ मैले जानेर पनि भुल गल्ती गर्छु, के अरे जानेर पनि पाप गर्छु, जानी जानी पनि मैले त्यस्ता कुराहरू दोहोऱ्याउँछु भने चाहिँ प्रभुले मलाई क्षमा दिनुहुन्न, क्षमा गर्नुहुन्न भन्ने कुरालाई डराउनु पर्यो। आमेन। तपाईँले र मैले नि यदि जानेर बुझेका कुराहरू छन् भने चाहिँ क्षमा छँदै छैनन्। त्यो चाहिँ पवित्र आत्माको विरुद्ध भन्छ परमेश्वरको वचनले। पवित्र आत्माले नगर नगर भनेको हो, तर तपाईँले चाहिँ जानेर बुझेर पनि त्यो कुरालाई तपाईँले र मैले गर्दैछौँ भने चाहिँ पवित्र आत्माको विरुद्ध गरिएका कुरा चाहिँ हुने छैनन्। उहाँ दोधारको प्रभु हुनुहुन्न, गोलमालको चाहिँ प्रभु हुनुहुन्न। आमेन। उहाँ सिधा सिधा चाहनुहुन्छ। तपाईँ समस्यामा हुनुहुन्छ, प्रभुमा समस्यामा परे के गर्ने? प्रभु हुनुहुन्छ, प्रभुले बाटो दिनुहुन्छ। तर हामी चाहिँ त्यो बाटो, त्यो ढोका भएर जान चाहँदैनौँ क्या। अर्कै ढोका, त्यो ढोकालाई बन्द गरेर अनि अर्को ढोका खोज्न थाल्छौँ, अर्को बाटो खोज्न थाल्छौँ र हामी अप्ठ्यारोमा हामी आफै पर्छौँ। अर्को हामीले हेरौँ 4 नम्बरमा, प्रभुसँग डराउने धन्यको हो है। आफ्नो आमा बुवासँग डराउने छोराछोरी धन्यका हुन्। के मैले गलत गर्दा, मैले नराम्रो गर्दा मेरो आमा बुवा खुसी हुने हुँदैन है, मलाई गाली दिन्छ अथवा मलाई सजाय दिन्छ भनेर जुन छोराछोरी डराउँछ नि, आशिषित छोराछोरी हुन्छ। अनि प्रभुसँग डराउने व्यक्ति नि आशिषित व्यक्ति हुन्छ। आमेन। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्छ। मैले भने होइन, वचनले भने हो। तर आफ्नो हृदय कठोर पार्ने मानिस के हुन्छ अरे? सङ्कटमा पर्छ। यही कुराहरू हो। तपाईँ अभावमा एक्लै पर्नुहुन्छ, एक्लै रुनुहुन्छ, तपाईँ खाँचोमा, समस्यामा, कुनै पनि कुरामा तपाईँ एक्लै रोइराख्ने हो। तर तपाईँ धेरैजनाको बिचमा, प्रार्थना गर्नेको बिचमा तपाईँ आउनुहुन्छ भने तपाईँको निम्ति धेरैले प्रार्थना गरिदिनुहुन्छ है।
अनि तपाईँ कठोर हृदय नबनाइकन तपाईँ चाहिँ फर्किने हृदयको व्यक्ति हुनुहुन्छ, तपाईँ फर्किने व्यक्ति हुनुहुन्छ भने तपाईँ धन्यको व्यक्ति हो। आमेन। तपाईँहरूमा चाहिँ धन्यको व्यक्ति हो, फर्किने हुनुपर्छ। कोही चाहिँ के हुन्छ, गयो गयो क्या। अनि यदि त्यो कठोरतालाई फोर्न सकेनौँ, तोड्न सकेनौँ, त्यो तपाईँको र मेरो प्रयासले हुँदैन। फेरि प्रभुको बिचमा सानो हुने हो क्या। छोराछोरी क्या बुवाभन्दा ठुलो आमाभन्दा ठुलो भयो भने के हुन्छ त्यहाँ, होइन? बुवाको अधीनतामा पनि छैन, आमाको अधीनतामा पनि छैन, त्यो शिक्षामा पनि छैन, त्यो अनुशासनमा पनि छैन भने के हुन्छ, होइन? त्यो अनुशासनभित्र चाहिँ भएको व्यक्ति हुनु पर्यो। कठोरता हो, रिस कसलाई उठ्दैन? मैले ठोकुवाका साथ भन्नुपर्दाखेरि मेरो आफ्नै कुरा गर्दाखेरि विगतका कुराहरू, केही समयका कुराहरूलाई म धेरै जस्तो अरूलाई मात्रै भन्दिनँ, म अरूलाई होइन आफ्नै जीवनमा भएका कुराहरूबाट यसो हेऱ्यो भने मेरो जस्तो रिस्क सायद तपाईँहरूको कसैको थिएन कि जस्तो मलाई लाग्छ क्या। रिसाउनेमा चाहिँ त्यस्तो थिएँ एकपल्टको। तर अहिले कतिजनाले मलाई भन्नुहुन्छ के भएको भनेर। एकजना मसँग साथी हुनुहुन्थ्यो, अनि उहाँ साथी भर्खर अहिले टिबुवाई काम गर्नुहुन्छ हाम्रै कम्पनीमा 4 वर्षपछि। भन्दै हुनुहुन्थ्यो क्या हिजो, विश्वास गर्नु भएको छैन उहाँले, दाइ मलाई अलिक गाह्रो हुन्छ है, तपाईँ जस्तो तपाईँ जुन तरिकाको त्यो कन्ट्रोल गर्नुहुन्छ नि त्यो रिसलाई, फेरि मैले आफूलाई बढाउन चढाउन खोजेको होइन, त्यो साथीले भनेको कुरा म कस्तो छु मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। त्यो साथीले भनेको कुरा साउदीहरू आए उसले चिया नदिने नै भने कतिवटा नदिउँ दाइ, पानी पनि नदिउँ होइन, त्यहाँ सर्भिस नगरौँ, यहीँ आउँछन् भन्ने कुरा भयो। अनि दिनु नि दिनुपर्छ भन्ने कुराहरू गरिरहेको थिएँ। अनि पछि उहाँले भन्नुभयो तपाईँ जस्तो चाहिँ म छैन क्या दाइ, सक्दै सक्दिनँ, यस्तो उम्लेर आउँछ दाइ, सक्दै सक्दिनँ। त्यस्तै थिएँ म पनि पहिला होइन। त्यो प्रभुको वचनमा आयो नि, अनि सानो क्या, प्रभु नै ठुलो हो। आमेन। प्रभु नै ठुलो हो। मेरा रिस, अहङ्कार, घमण्ड सबै मैले फाल्नुपर्छ प्रभुमा। आमेन। यो कुराले चाहिँ हामीलाई बनाउँछ। परमप्रभुसँग डराउने सधैँ के अरे सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्छ भनिकन पनि हामीले हेऱ्यौँ। अनि तपाईँ र म त्यस्तो अवस्थामा भएका व्यक्तिलाई कसैले किनिदिएको कुराहरू पनि यहाँ छ। मोल तिरेर किनेका सबैले प्रभुको महिमा गर्नुपर्छ। येशू ख्रीष्टले तपाईँ र मेरो सम्बन्धलाई बलियो बनाउनु भएको छ अनि तपाईँलाई र मलाई किनेर उद्धारतामा ल्याउनु भएको छ। हामी एकपल्ट एकदमै नासिसकेको अवस्था थियो, गइसकेको अवस्था थियो। सम्झ्यौँ त ती दिन, पुराना दिन हामी कहाँ थियौँ? शैतानले लगिराखेको थियो क्या। अनि उहाँको रगतले त्यो क्रुसको विजयमा होइन, उहाँ त्यो क्रुसको मृत्युको विजयबाट चाहिँ उहाँले हाम्रो के अरे मोल तिरेर हामीलाई किनेर, उहाँको रगतले किनेर हामीलाई के त नयाँ बनाउनु भएको छ, जीवन दिनुभएको छ है। तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। पहिलो कोरिन्थी 6:20 यही कुराहरू भन्छ। हाम्रो शरीरबाट प्रभुको महिमा हुने काम भयो या के भइरहेछ? के साँच्चै हाम्रो शरीर, बोली, वचन, हाम्रा हरेक हाउभाउबाट, व्यावहारिकबाट के परमेश्वरको महिमा हुने काम भएको छ? यो चाहिँ स्पष्ट बुझ्नुपर्ने कुराहरू छ। यदि छैन भने नलाग्नुहोस् है, नलागौँ हामी। यदि परमेश्वरको महिमा हुने काम छैन त्यहाँनिर, तपाईँको र मेरो शरीरबाट पनि भनेको छ यहाँनिर, आत्माको कुरा त छँदैछन् तर शरीरबाट पनि भनेको छ है। तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। अर्काको शरीरबाट महिमा गर भनेको छैन, तपाईँले मेरो शरीरबाट महिमा गर भनेको छैन, तिमीहरूका बहुवचन सबैका शरीरबाट प्रभुको महिमा गर। हालेलुया। यो प्रभुको महिमा भनेको के त? प्रभु हाम्रो निम्ति आउनुभयो, हामीलाई किन्नुभयो, उद्धार गर्नुभयो, आनन्द र खुसी दिनुभयो, यही प्रचार गर्नु महिमा हो, प्रशंसा हो। आमेन। कुनै व्यक्ति राम्रो छ, उहाँले राम्रो काम गर्नुभयो, उहाँ एकदम रिसाउनुहुन्न, उहाँले राम्रो काम गर्नुभएको छ हरेक ठाउँमा भन्दाखेरि के हो? त्यो प्रशंसा होइन?
ए त्यो त यस्तो छ उस्तो छ भन्यो भने के हो फेरि? त्यसैलाई फेरि कुरा काटेको भन्ने भइहाल्छ फेरि। जे रोपे त्यही भन्या त हो वास्तवमा। वास्तवमा भन्ने हो भने जे रोप्या हो त्यही भन्या हो, होइन? जे उसले रोपेको हो, असल रोपेको छ भने उसले असल नै कुरा, उसको असल नै कुरा भइराखेको हुन्छ। मैले भन्ने कुरा चाहिँ कुरा काटेको होइन, तर यदि त्यस्तै खालको फलहरू रोप्दै के अरे फलहरू फलाइराखेको छ, त्यस्तै खालका व्यवहारहरू छन् भने चाहिँ त्यो व्यवहारलाई राम्रो भन्ने त तपाईँ र म त झुटो हो नि, होइन र? त्यही भएर यो भन्दैमा फेरि कसैको त्यो बेइज्जत गर्नुपर्छ भन्न खोजेको चाहिँ मैले होइन है। फेरि हामी होलाई हो होइनलाई होइन भन्न सक्न चाहिँ पर्छ। चिप्लो घस्ने त्यो यताउति गर्ने चाहिँ होइन, जे सत्य छ। अस्ति एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, अनि मैले कुरा गर्दै थिएँ के अरे हामीले कतिपल्ट परमेश्वरको वचनलाई नबुझ्दा रहेछौँ, अनि एउटै वचनलाई अन्य व्यक्तिबाट बोल्दाखेरि चाहिँ फेरि फरक सुनिँदो रहेछ भन्नुभएको थियो क्या। अनि जस्तो मैले बोलिराखेको वचन एकजनालाई तितो लाग्यो भने त्यही वचन फेरि अर्काले बोल्यो भने चाहिँ फेरि मिठो अरे क्या, होइन? अनि यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ ध्यान प्रभुसँग नभएको क्या, ध्यान चाहिँ प्रभुसँग नभएको अनि वचनसँग त्यो कुरा चाहिँ ध्यान नभएको कुरा मात्रै हो। कसैले घुमाएर भनिदिन्छ, कसैले डाइरेक्ट भन्छ, त्यति मात्रै हो। तर मान्छे असल छ भने घोच्ने कुरा पनि मिठो मिठो नै हो। मैले अघि नै भने तितो सत्य हो, तितो सत्य हो। त्यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ यो गर त्यो नगर भनेको कुरालाई जब हामी गर्छौँ, चेतावनी पनि दिएको छ, आज्ञा पनि दिएको छ। अनि त्यो कुरालाई हामीले आज्ञा त उहाँले के अरे प्रतिज्ञा, आज्ञा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, चेतावनी दिनुभएको छ। त्यो कुरा मेरो लागि के हो त? मेरो लागि आज्ञा होइन अथवा चेतावनी अथवा प्रतिज्ञा के हो भनेर स्वयं व्यक्तिले बुझ्नु पर्यो। अनि चोट लाग्दैन। आमेन, चोट लाग्दैन। तर मैले कसैको विरुद्धमा बनाएर ल्याएर भन्छु भने चाहिँ मै गलत हो। फेरि मैले वचन प्रचारेको होइन, कसैमाथि मैले ठोकेको कुटेको उसलाई। यस्ता खालका मण्डली पनि थुप्रै छन्, यस्ता खालका विश्वासी पनि थुप्रै छन्। तर आशा छ अहिलेसम्म हाम्रो नवजीवन मण्डलीमा चाहिँ ती कुराहरू छैनन्, ताकि हरेक सानोदेखि ठुलोसम्म बन्नुपर्छ, असल वचन चाहिँ प्रचार गर्नुपर्छ भन्ने छ। आमेन। मैले अहिलेसम्म देखेको। अनि त्यसले गर्दाखेरि आज हामी यस्तो खालको छौँ भने चाहिँ हामी उहाँको रगतले किनिएका व्यक्ति हौँ। त्यसकारण हामी हाम्रो शरीरबाट प्रभुको महिमा गर्नुपर्छ। छैटौँमा हामीले हेरौँ, आफ्नो आशामा आनन्द गर्नु र अप्ठ्यारो परिस्थितिमा प्रार्थना गर्नुपर्छ। पढिदिनुहोस् त रोमी 12:12।
आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह।
आमेन। हामी त्यहाँ माथि 6मा यसो हेऱ्यौँ भनेदेखि आफ्नो आशामा आनन्द गर्नु र अप्ठ्यारो परिस्थितिमा प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ पाएको कुरामा, आफूले भनेको जस्तो भएको कुरामा आनन्द छ, तर अप्ठ्यारो परिस्थितिमा त्यही मुसालाई समय दिएको छ क्या। त्यही मुसाले काट्न लाग्यो अब जरा बिस्तारै एउटा दुईटा तिनवटा गर्दै सुकाउँदैछ। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो परिस्थिति भनेको अब त्यहाँनिर चाहिँ मुसा आउँदैछ क्या, तपाईँलाई त्यो सुँग्दैछ मुसाले, पहिला काट्न सकिन्छ कि सकिँदैन, व्यक्त हुँदैछ माटो ढुङ्गा हो कि ढुङ्गालाई टोक्छ र मुसाले टोक्दैन नि, होइन? अनि त्यसले हेर्दैछ। अनि त्यो अप्ठ्यारो परिस्थिति भनेको चाहिँ हाम्रा हरेक कुराहरू हुन सक्छन्, विभिन्न कुरा हाम्रा जीवनमा अप्ठ्यारो परिस्थिति हुनसक्छ। अनि त्यति बेला चाहिँ प्रभुसँग भएर आफ्नो आशामा आनन्द गर्नु, सङ्कटमा धैर्य धारण गर्नु र प्रार्थनामा निरन्तर लाग्नुले हाम्रो उन्नति हुनेछ। आमेन। सङ्कटमा के भनेको छ? धैर्य धारण गर्नु। त्यसले गर्दाखेरि हामी एकदमै धैर्यतामा रहनुपर्छ। समस्या आयो, थुप्रै कुराहरू आए, हामी हतारिन्छौँ, लरबराउँछौँ, हामी पुरै त्यो अयार्थ गर्नतिर जान्छौँ भने चाहिँ त्यति बेला जरा काट्नलाई एकदमै मौका पाइराखेको हुन्छ। त्यो मौका हामीले दिनु हुँदैन। प्रार्थना गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ र निरन्तर प्रार्थनामा लागिराख्नुपर्छ। आफ्नो समयमा उहाँले चाँडो या ढिलो उहाँले उत्तर दिनुहुन्छ। आमेन। प्रतिज्ञा गर्न पनि हामी सक्नुपर्छ। अनि अप्ठ्यारो परिस्थितिमा विशेष हामीले अप्ठ्यारो परिस्थितिमा म मरिदिन्छु मारिदिन्छु होइन, म सकिएको म एक्लो भन्ने होइन, अप्ठ्यारो परिस्थितिमा, राम्रोमा त राम्रै छ नि, होइन र? राम्रोमा त हामी राम्रै छौँ नि। खास वास्तवमा विश्वासीले प्रभुलाई भुल्ने भनेको राम्रो समयमा हो। तपाईँहरूमा राम्रो हुँदाखेरि नै हो, वास्तै गर्दैनौँ। खास गरी सबै कुरा त पुग्या हुन्छ, ख्याल गर्नुभएको छ नि होइन? हामी सबैले सबै कुरा पुगेकै हुन्छ। जब अप्ठ्यारो पर्छ नि अनि त्यति बेला भन्न त भन्छौँ, तर प्रभुले दिनुभएका कुरालाई हामी नबुझ्दाखेरि फेरि काटी चाहिँ हाल्छ। त्यो भएको कारणले हामीले झनै हामी अप्ठ्यारो परिस्थिति, हामी समस्यामा हुँदा झनै हामी प्रार्थना गरेर विश्वासमा अर्को लेभल अगाडि हामी बढ्छौँ। आमेन। त्यसले काम गर्दै जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ निरन्तर प्रार्थना गर्ने, अप्ठ्यारो परिस्थिति समस्या हुँदा झनै यहाँ केही भनेको छ, त्यही भनेको छ। आफ्नो आशामा हामीले आशा केलाई गरेका छौँ? के को आशा हो हाम्रो? परमेश्वरसँग रहन होइन, अनन्तको होइन। हो, त्यसमा आनन्द गर्नु। हाम्रा संसारमा भौतिक चाहनाहरूका कुराहरू के के छन्? हामीलाई आवश्यकता कुराहरूमा भन्दा बढी हामीले, तपाईँ र मसँग एउटा सानो साइकलले काम चलेको छ, चाहना चाहिँ बाइकको भयो क्या, होइन? ल बाइकसम्म पनि ठिकै थियो, फेरि चाहना अर्काको देखाएपछि गाडी नै भयो, ल गाडीसम्म पनि ठिकै छ, तर गाडी पनि चेन्ज गर्नेमा लाग्छौँ क्या हामी। कस्तो ल्याउने त, कति हजारको ल्याउने, कति लाखको ल्याउने त। त्यो चाहिँ चाहनाभन्दा धेरै हो। त्यो चाहिँ आफू के अरे आफू आफ्नो आवश्यकताभन्दा बढीको कुरा हामी गर्दैछौँ। हो, त्यो कुराबाट कसरी बस्ने भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सठिक तरिकाले चल्न ज्ञान दिनुभएको छ। त्यसले गर्दाखेरि सङ्कटमा धैर्य धारण गरेर प्रार्थनामा गर्ने व्यक्ति चाहिँ आनन्दित भइरहेको छ। सातौँमा हामी हेरौँ, आफूलाई प्रभुको अधीनमा राख्दा मुसा भाग्छ र बोटले धेरै गुणा फल फलाउँछ। आमेन। अन्तिम बुँदा हो, यसलाई पढेर यसलाई हेरेर हामी आजको वचनबाट छुट्नेछौँ। आफूलाई प्रभुको अधीनमा राख्दा मुसा भाग्छ। एकदम राम्रोसँग बुझ्नुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस्। आफूलाई प्रभुको अधीनमा राख्दा मुसा भाग्छ र बोटले धेरै गुणा फल फलाउँछ। एकदमै हामीले एकदमै त्यो ध्यान दिनुपर्ने, आफूलाई प्रभुको अधीनमा, हामी प्रभुको अधीनमा नहुँदाखेरि नै हुने यस्ता सबै जति पनि भन्छौँ हामी, जति पनि गर्छौँ, अघि पढेका सबै, अघि बुझेका सबै कुरा चाहिँ त्यो मुसाले काटिदिन्छ, खोसिदिन्छ, अन्तिममा सुकाउँछ। त्यो अधीन भनेको कुरा चाहिँ सबै कुरा सुम्पनु कसलाई हो? परमेश्वरलाई हो। हामीले सबै कुरा चाहिँ, सबै कुरा क्या हामीबाट असम्भवै हुने कुरालाई पनि हामीले चाहिँ प्रभुमा राख्नुपर्ने कुराहरू। अनि यो कुरा राख्दाखेरि चाहिँ हामी माथि हुन सक्छौँ। अनि यहाँ चाहिँ भनेको छ याकुब 4:7 यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। त्यो मुसालाई जब त्यहाँ कि त सिधै त्यहीँ मार्छ कि भने त्यहाँ भाग्ने खालका त्यो सिसाको धुलो केही पिरो चिजहरू राखिदिन्छ क्या, चाट्छ, आउँछ, भाग्छ, त्यहाँबाट फर्केर आउँदैन। बुझ्नुभयो? मुसाको विषयमा एकदमै म त्यो सताउने गाउँघरमा त झन् पहाडतिर धेरै त्यो लाग्छ क्या, अनि कसरी त्यसलाई भगाउने भन्ने चाहिँ टेक्निक सिकिराखेको हुन्छ मान्छेले, होइन? कसैले त्यहीँ मार्छ भने कसैले चाहिँ भगाउँछ, अनि त्यो चाटेर कतिवटा कुरा चाहिँ उसलाई मिठो लाग्दैन, स्वाद लाग्दैन, अनि भाग्छ। अनि यस्तै कुरा चाहिँ यदि हामीले ठाउँ नै दिएनौँ, परमेश्वरको अधीनतामा छौँ, ख्रीष्ट येशू ढोका हुनुहुन्छ, त्यो ढोकाभित्र छौँ र त्यो छिर्ने, त्यो भित्र पस्ने कुरा चाहिँ हामीले दिएका छैनौँ भने नि केही गर्दैन क्या त्यसले। आउँछ, सरस्वती जान्छ, कामै छैन, त्यो थाहै हुँदैन हामीलाई, होइन? त्यो बेलुकाको त्यो जुठो भाँडा राखेको बेलामा त्यो एउटा भित्र मुसो हुन्छ नि, एउटा कराउने त्यो मुसा कस्तो हुन्छ, चालै गरेन भने केही थाहा हुँदैन, त्यहाँनिरै बसिरहेको हुन्छ। तर त्यहाँनिर जुठोहरू केही खानेकुराहरू छ भने त्यो आफै कराइराखेको हुन्छ, गनाउनु पनि लास्टै गनाउँछ, होइन? एकदमै क्या छुचुन्द्रो हुन्छ क्या, होइन? त्यो गनाउने अथाह गराउँछ क्या, त्यो कराउँछ भने त्यो कराएन भने त फेरि हामीलाई थाहै हुँदैन, सुई सुई गयो भने।
हो त्यसरी नै त्यो मुसा, त्यो शैतान चाहिँ तपाईँ र ममा आउँछ। आएको सङ्केत हामीले गऱ्यौँ भने, सङ्केत भनेकै के हो? तपाईँको र मेरो मुखबाट फोहोर बोलीहरू, नराम्रा सोच विचारहरू, नराम्रा आनीबानीहरू, नेगेटिभ रूपमा सोच्ने कुराहरू, पोजिटिभ भनिराखेको हुन्छ, त्यसलाई सकारात्मक होइन नकारात्मक रूपले बुझिदिनु, यिनै आयामहरू हुन्। अनि त्यसले गर्दाखेरि त्यो आउन बित्तिकै रिस उठ्नु, होइन, परमेश्वर यस्तै हो, म संसारतिरै फर्किन्छु भन्नु, म क्षमा दिनै सक्दिनँ भन्नु, म किन झुक्ने भन्नु आयामहरू हुन्। म जान्ने छँदैछु भन्नु, होइन, सबै कुरामा मलाई पुगेर आएको छ भन्नु, यिनी आयाम हुन्। यस्तै खालको अहमता र घमण्ड तपाईँ हाम्रो ओठबाट, हृदयबाट, मन मस्तिष्कमा ती कुराहरू गुन्जिन थाल्दैछन् भने सोच्न पर्यो मुसा आयो, अब यसलाई चाहिँ हटाउने जुक्ति चाहिँ लाउनै पर्छ। त्यो काम आएर प्रभुमा भएर। आमेन। अर्को वचनलाई पढ्नेछौँ। तर असल जमिनमा छरिएको चाहिँ त्यही हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। आमेन। यदि तपाईँ र म त्यो परमेश्वरको ताडनालाई, परमेश्वरको त्यो चेतावनीलाई, अनि त्यो अनुग्रहलाई, त्यो प्रतिज्ञालाई, ती आज्ञाहरूलाई ध्यानमा राखी हामी त्यो ढोकामा भएर जिउँदै गर्दाखेरि चाहिँ हामीले 100 गुणा, 60 गुणा, 30 गुणा फल प्रशस्तै फलाउने रहेछौँ। आमेन। अनि त्यो भन्नेको कुरा चाहिँ तपाईँ र म के छ, आनन्दित छौँ, प्रभुमा पूर्ण भरोसा छ, आफ्नो जीवनप्रति, आफ्नो लक्ष्यप्रति, आफ्नो कामप्रति, आफ्नो इमान्दारिताप्रति पूर्ण भरोसा छ, विश्वास छ गर्न सक्छु भन्ने, आनन्दित छौँ। तपाईँको र मेरो जीवनबाट अरूले आनन्द लिइराखेको छ, खुसी छौँ। आमेन। यही कुरा प्रभु तपाईँको र मेरो जीवनबाट चाहनुहुन्छ। प्रभुलाई धन्यवाद। अनि आजको वचनले आशा गर्दछु हामी सबैले बुझेका छौँ, मुसा एउटा बोट हो। बोट हामी मानिस हौँ र सम्पूर्ण जीवन हो भने जरा चाहिँ मानिसको आशा, भरोसा अनि विश्वास, आनन्द र खुसी हुन् भने, अनि मुसा चाहिँ चोर, शत्रु, शैतान हो। अनि त्यसबाट बच्नको निम्ति ती हाम्रा जराहरूलाई बलियो बनाउनुपर्छ। ती आशा, विश्वास, भरोसा, ती कुराहरूलाई चाहिँ प्रभुमा राख्नुपर्छ। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ हामी अभावको बाटो भएर जाँदा पनि, समस्याको बाटो भएर जाँदा पनि प्रभुले हरेक उक्सिने बाटोहरू, आयामहरू, स्रोतहरू उहाँले दिनुहुन्छ। आमेन।